दर्शक नमस्ते। आज म पाँचथर जिल्लाको मेक्लाजोङ गाउँपालिका रबि अवस्थित रबि बजारको दृश्यहरू यसै भ्लग मार्फत म देखाउने प्रयास गरिरहेको छु। कृपया यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। जडीबुटी डाँडामा तयार गरिएको बुद्धको मूर्ति तपाईहरूलाई यहाँ दृश्यबाट देखाइरहेको छु। यो चाहिँ लाखौँ बराबरको आयोजनामा तयार गरिएको बुद्धको मूर्ति सायद नेपालकै दोस्रो तेस्रो ठुलो बुद्धको मूर्ति हुन सक्छ, यकिन मलाई थाहा भएन गाइजहरू। यो पाँचथर जिल्ला मेक्लाजोङ गाउँपालिका रबि बजार।
शनिबार केही त भनेको के भनेको मात्रै म यसो विचार गर्दा मलाई भन्नु त अलिकति लुलाई
टाइम पनि दिनु पऱ्यो नि, टाइम पनि दिनु सक्नु पऱ्यो नि।
दाजु कसलाई अन्त कसलाई त्यो को चाहिँ छ त को भन त
गाउँको मान्छे नै छैन त।
अलिअलि हिंसा होला न थोरै बहुत।
यो लागि परेको टाइम मान्छे नै छैन क्या।
त्यो
अलिक चासो लागेको गरेर त मान्छेहरू जस्तो बसिदियो भने।
के सोल्टी अनि एल्सन के
ल यहाँनिर सुन्तला, अब बजार स्टार्ट भएको गाइजहरू, ठुलो ठुलो सुन्तला। ल वाउ, दामी छ है गाइजहरू। यहाँ चाहिँ प्राय गरेर सटरडे शनिबारको दिन बजार लाग्ने गर्छ गाइजहरू। रवि कर्णको मूर्ति गाइजहरू। बदाम कुरुवाको कसरी हो?
50।
50। एकछिनमा आउँछु ल। अक्टोबरे खोर्सानी,
भन्दैछ यतै बस्नुपर्छ होला हौ।
प्याज, झोरा, साग, मुला, ओ my God, आलु, टमाटर,
150 मलाई दिनु पर्यो।
मजाले भर्खर 10 मिनट अगाडि मैले भेटेको थिएँ होइन, कति साल होला
यो आस्रोको फुल।
फेरि म पछि अरू जस्तो हावाको भरमा आउने कुरो चाहिँ गर्दैन नि त होइन।
के छ?
हरेक सिपेको माग्नेमा चाहिँ अचम्मै छ हौ होइन।
अच्छा,
पिरो त पिरै हुन्छ यो।
पिरै हुन्छ।
एकछिन हो।
ए भ्याइसक्नु भएछ, भ्याइसक्नु भएछ, भइसक्नु भएछ। यो हेर्नुहोस्, पिँडालु, पिँडालु।
भक्का खाउँ भाइ, भक्का खाउँ, भक्का भक्का
हजुर, भक्का नखाउँ।
मासुले साग दियो है।
धन्नै त बिर्सेछु त हौ। त्यही त हो, त्यस्तो त छ त। 20 रुपियाँ दिनु पऱ्यो नि मैले।
के लानुहुने हो भाइ, के लानुहुने हो?
होइन, अकुबरे खोर्सानी लाने हो के रे? फेरि यो जाडोले हो कि केले हो?
जाडो अब अन्तिम अन्तिम यो यहाँदेखि उताको पिरो पनि हराउँछ।
हो र गाँठे
हो, यो अन्तिमको हो।
अन्तिमको हो।
यहाँदेखि उताको त अब तातो महिना आएपछि त पिरो पनि हराउँछ।
हजुर।
सिधा भन्नुपर्छ नि त हौ मान्छेलाई।
यो कहाँको हो? यो अकुबर रबिकै पिरो छ।
यो रबिकै हो, पिरो छ अहिलेसम्म। अहिलेसम्म चाहिँ अझै एक भेडी चाखेर लाँदा हुन्छ।
ए भएको कसरी हो?
50 रुपियाँ।
50 रुपियाँ।
कति दिनु होला?
दिनु न
धेरै हो भने प्लास्टिक खोज्छु, थोरै हो भने यहाँ
दाजु, ठिक छ।
जिब्रोमै मात्रै हाल्नुपर्छ नि फेरि।
यो कस्तो छ? कलिलो हो कि कस्तो हो?
कलिलो होइन कि अन्तिम घडीको यो बोट, बुढो बोटको सानो भएको
पिरो त पिरो हुन्छ नि होइन दिदी?
भिडियो पो गरेको ला, त्यस्तो पो
पिरो हुन्छ नि होइन? ल
बोलेको नि सुन्नुहोस् न त भिडियो गर्दा।
अनि हौ दिदी,
के त हौ,
नाङ्लो नाङ्लो कहाँबाट आएको दाजु? नाङ्लो कहाँबाट आएको हो? ए गोटाको कसरी बिक्री गर्नुहुन्छ? ए 300। यो चाहिँ के भन्छ यसलाई? जाली। यसलाई नाङ्लो होइन? ल डाली, थुन्चे, हरियो साग, आलु। ओहो ल
सुकेको माछा सिद्रा यो।
सिद्रा हो कि माछा हो? ए सिद्रा यहाँ, यो माछा। ल गाइसहरू, यहाँनिर चुरोट।
सोध्ने भए दाजु लानुहुने कि सोध्नुहुने मात्रै?
हजुर, दाम मिल्यो भने लाने।
ए 150 ले नि बेच्दैछु, 120 ले नि बेच्दैछु। कति लानुहुने तपाईँले? कति लानुहुने?
अलिक मसिनो छानी पठाएको थियो नि त।
यसकोमा सिया हो अनि यस्तै फलेको।
हो र?
यस्तै फलेको यो साल त मसिनो होइन, यो छानी पठाएको होइन, हिजो मात्रै टिपेर ल्याएँ बोटुमा।
यो सानै साइजको होला होइन कि सिजन अलिक गएपछि अलिक सानो फल्या हो?
होइन, यो सानो भन्दा नि यस्तै फलेको।
ए
लानुहुने
एकछिनमा हामी फर्केर आउँछौँ, फर्केर आउँछौँ।
दाजु? लानुहुने सहिले लानु न त।
यो हो नि मर्चा है, मर्चा। ल यो चाहिँ स्पेसल्ली जाँड बनाउने मर्चा हो गाइज हो।
दुई भाग लानुहुने?
यो लानुहुन्न यो।
हरियो खोर्सानी भनेर त।
अर्को सेतो आलु चाहिँ खाइछ रे।
दाजु लानु न कि बिहानी सहिले दिएको त तपाईँलाई।
आलु नल्याउनु भन्यो कि, नल्याउनु भन्यो नि त। अर्को सेतो आलु चाहिँ खाइछ रे।
दाजु लानु न कि बिहानी सहिले दिएको त तपाईँलाई।
आलु नल्याउनु भन्यो कि, नल्याउनु भन्यो नि त।
50 हो।
50 हो। 3 कुरुवा ल्याइदिनु न।
यो बेच्नु।
3 कुरुवा
हजुर मैले झोला पो ल्याइनँ त हौ।
हजुर भाइ, कहाँ छौ? म आउँदैछु ल। आमाहरू कतिखेर आउने?
लु खाऊ।
ए मैले यहाँ पिकअपमा भनेको थिएँ।
मलाई दुई कुरा ल्याइदिनु। जिल्लामा।
ल ल, म आउँदैछु एकछिन त आमा पख न ल।